नमस्कार। के अब देश एक दुई वर्षमा बन्न सक्छ त? बनाउन सकिन्छ त? अवश्य बनाउन सकिन्छ। यदि मेरो विचारमा हेर्दाखेरि चाहिँ देश बनाउन खासै ठुलो कुरो जस्तो लाग्दैन। हुन त म खासै ठुलो उद्योगपति पनि होइन, म साधारण व्यक्ति हो, होइन। म सामान्य व्यक्तिले त यो भन्न सक्छु भने तपाईँ आफै सोच्नुहोस् न, यो देशमा त्यस्ता त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले देशमा उद्योग गरेर सफलतापूर्वक नेपालमा मात्रै होइन विदेशमा पनि आफ्नो नाम चम्काउनु भएको छ। त्यस्तो इन्टरप्रेन्योरहरू हेर्नुहोस्, होइन, जसले उद्योग व्यापार व्यवसाय गर्दाखेरि हजारौँ हजारलाई रोजगारी पनि दिएका छन् यही नेपालमा। भनेपछि अब आफै सोच्नुहोस् न, एउटा सामान्य व्यापारीले तपाईँको सफलतापूर्वक, होइन, यो देशका जनताहरूलाई रोजगारी दिन सक्छन्, होइन। त्यो के कारणले भन्दाखेरि त्यो उनीहरूको एउटा सिस्टमको कारणले गर्दाखेरि, होइन। त्यो सिस्टम के भन्दाखेरि त्यहाँभित्र तपाईँको हरेक एउटा नीति नियम हुन्छ। त्यो नीति नियम बमोजिम रहेर नै सबै कर्मचारीले काम गर्नुपर्ने हुन्छ, सबै काम पारदर्शी हुनुपर्ने हुन्छ, होइन। यदि कसैले गलत गरेको छ भने त्यो कर्मचारी त्यहाँ फायर गरिन्छ, आउट गरिन्छ। भन्नु खोजेको के भन्दाखेरि त्यो कर्मचारीहरूलाई पनि अपनत्व हुनु पर्यो, होइन। यो मैले यहाँ काम गरेको ठाउँमा मैले राम्रो गर्नुपर्छ भन्ने त्यो भावना भएको हुन्छ। अनि त्यही भएर नै त्यो बिजनेस सक्सेस हुन जान्छ, हो। तर दुर्भाग्य कुरो के छ भने नि, हाम्रो देशमा यो गतिलो न सिस्टम बन्न सक्यो, होइन, न सुरुमै नेताहरूलाई तपाईँको निर्वाचन आयोगले सुरुमै एउटा निगरानी, होइन, सुरुमै तपाईँको मनोनयन गर्दाखेरि नै यस्ता यस्ता क्राइटेरिया, यस्ता यस्ता भएका व्यक्तिहरू सिफारिस गरिँदैन, नेताको लागि भोलि चुनावको लागि सिफारिस गरिँदैन भन्ने कुरा पहिले तोकिएर, होइन, यो सिस्टम नबनाउँदाखेरि यो समस्या बढी क्रिएट भइरहेको छ। र जब त्यही बमोजिम जाने हो, होइन, त्यो सिस्टमबाट चल्ने हो र देशमा एकले अर्काको खुट्टा नतान्ने हो र कुनै पनि व्यक्ति, होइन, कुनै पनि नेता सोर्स र फोर्स, चाहे विदेशी शक्तिको होस्, होइन, चाहे आफ्नो देशभित्रको शक्ति, कसैको शक्तिको प्रयोग नगरिकन निष्पक्ष आफ्नै बलबुताले तिनीहरू आउन सक्छन् भने त्यो अवस्थामा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यो देशले कायापलट ल्याउन खास ठुलो कुरो हुँदैन। किन भन्दाखेरि हाम्रो नेपालमा सक्षम व्यक्ति नभएको होइनन्, तर सक्षम व्यक्तिलाई सही तरिकाले परिचालन गर्न नसक्नु नै हाम्रो कमजोरी भएको छ अहिले। किन भन्दाखेरि माथिको टाउके, that means देश चलाउने व्यक्ति स्वयं, that means तपाईँको प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, त्यहाँभित्रको नेताहरू हुन्, होइन, हरेक क्षेत्रमा तपाईँको भ्रष्टाचारले दुर्गन्ध भएको अवस्था छ। उनीहरू स्वयं आफै तल झरेको अवस्थाले देशका तल्लो लेभलका जुन कर्मचारीले कसरी उनीहरूले तिमीहरू भ्रष्ट नगर, यस्तो देश यस्तो बनाउनुपर्छ भन्न सक्छन् त? हेर्नुहोस् है, त्यो हुँदाखेरि यो सिस्टम जब बन्छ नि, होइन, जब नीति नियम सरकारले बनाउँछ, राम्रो नीति नियम ल्याउँछ र सबैजना एकजुट भएर र तपाईँको जुन यो के अरे यो पैसाहरू, होइन, पैसाहरू तपाईँको आएको गएको स्पष्ट रूपमा सबै जनताको सामु यसमा यति खर्च हुँदैछ, यो हाम्रो भिजन यति वर्षको लागि यस्तो यस्तो छ, यो यसमा यति खर्च हुने, जुन ठाउँमा डेभलप भएको छैन त्यो ठाउँमा यसरी डेभलप गर्ने भन्ने कुरा त्यो क्लियर भिजन भएको जब हाम्रो एउटा रोड म्याप बन्छ नि, हो, त्यसपछि गएर अटोमेटिकली गएर यो देशमा तपाईँको स्विजरल्यान्ड भनिन्थ्यो नि नेताहरूले, स्विजरल्यान्ड बनाउँछु भन्छ नि, हो, त्यो स्विजरल्यान्ड बनाउनु खासै ठुलो कुरो होइन। यदि सबैजना एकजुट हुने हो भने र सबैले साथ दिने हो र खुट्टा नतान्ने हो भने देश एक दुई वर्षमा कायापलट हुन्छ। र जहाँ विकास भएको छ नि, हो, त्यहाँ फोकस नगरिकन जहाँ विकास भएको छैन, हो, त्यो ठाउँमा हामीले बढी फोकस गर्न सक्यौँ भने र पर्यटन भित्राउन सक्यौँ भने अटोमेटिकली देश माथि आउनेछ। धन्यवाद।